पछिल्लो समय बकैया गाउँपालिका वडा नम्बर 6 जुनेली बस्तीमा अवस्थित गौतम बुद्ध पर्यटकीय पार्क स्थानीय पर्यटक र बाह्य पर्यटकको आकर्षणको बिन्दु बन्दै गएको छ। गौतम बुद्धको मूर्ति स्तम्भ गेटको अगाडि राखिएको छ भने बीचमा अहिले डम्फुको स्तम्भ निर्माण गरेको छ। आज यही स्थानको बारेमा मैले एउटा सानो रिपोर्ट बनाएको छु, यो हेर्नुहोस्। बकैया गाउँपालिका वडा नम्बर 6 जुनेली बस्तीमा अवस्थित गौतम बुद्ध पर्यटकीय पार्क पछिल्लो समय स्थानीय र बाहिरी पर्यटकहरूको प्रमुख आकर्षण बन्दै गएको छ। शान्त वातावरण, हरियाली र धार्मिक सांस्कृतिक महत्त्वका कारण यो पार्क पालिकाको मात्र नभई सम्पूर्ण क्षेत्रकै पहिचान बनाउने केन्द्र बन्न थालेको छ। यस पार्कलाई थप व्यवस्थित र आकर्षक बनाउन गाउँपालिका, वडा कार्यालय र स्थानीय बासिन्दाहरूले श्रम तथा आर्थिक सहयोग गरेका छन्। यही सहयोगको बलमा हाल पार्क परिसरमा गौतम बुद्धको भव्य मूर्ति बनाएको छ भने र डम्फुको स्तम्भ निर्माण सम्पन्न गरिएको छ। वडा अध्यक्ष फुलमान भोमजनका अनुसार बुद्धको मूर्ति र स्तम्भ स्थापना भएपछि यहाँ आउने आगन्तुकहरूलाई शान्ति, सद्भाव र संस्कृतिको गहिरो अनुभूति हुने गरेको छ।
यसरी बन्नुपर्छ, किनभने यो गौतम बुद्ध पर्यटन पार्क नामाकरण भइसकेपछि यहाँ चाहिँ एउटा चाहिँ बौद्धिस्टप्रतिको आस्थामा झल्किने चाहिँ संरचनाहरू निर्माण गर्नुपर्छ भनेर बन्दैछ सर। यो बन्नुपर्ने धेरै संरचनाहरू बाँकी छ। हाम्रो यो चाहिँ डिपिआर बकैया गाउँपालिकाले 76-77 सालमा यसको डिपिआर समेत भइसकेको छ।
साथै यसले धार्मिक पर्यटकीय, सामुदायिक ऐक्यबद्धता र आर्थिक क्रियाकलापमा समेत टेवा पुग्ने अपेक्षा राखेको छ। बकैया गाउँपालिकाका जनप्रतिनिधिहरूले पनि यसलाई आगामी दिनमा पालिकाको पर्यटकीय प्रवर्धनको आधार स्तम्भ बनाउने योजना अघि सारेको छ। पार्कलाई अझ आकर्षक बनाउन स्मारक स्तम्भ, हरियाली व्यवस्थापन, विश्राम स्थल र पिकनिक स्पट थपिने तयारी भइरहेको छ। यसरी स्थानीय सरकार र श्रमदानबाट बनेको गौतम बुद्ध पर्यटकीय पार्कले अहिले पालिका मात्र नभई सम्पूर्ण मकवानपुर जिल्लाको पहिचान बनाउन योगदान पुर्याएको छ। यसरी गौतम बुद्ध पर्यटकीय पार्क आज स्थानीय पर्यटक र चाहिँ बाह्य पर्यटकको आकर्षक हुँदै गइरहेको छ। म यतिखेर सम्बन्धित निकायहरूलाई के आग्रह गर्न चाहन्छु भने यो निर्माणलाई अलि द्रुत गतिमा निर्माण गरेर सम्पन्न गरेर भोलिका दिनमा पर्यटकहरूबाट शुल्क उठाएर यस गाउँपालिकाको चाहिँ राजस्व सङ्कलन गर्नको लागि यो पर्यटकीय पार्क मुख्य बन्न सक्छ। त्यसैले यसको संरक्षण गर्नको लागि सम्बन्धित निकायहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, नमस्ते।